साथीहरू, जीवन बीमा, लाइफ इन्सुरेन्स, जीवन बीमा बचत मात्र होइन, यो आफ्नो लागि, आफ्नो बुढेसकालको लागि र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि एकदमै जरुरी छ। तर जब कुनै पनि बीमा कम्पनीका अभिकर्ताहरूले कसैसित बीमाको कुरा गर्नुहुन्छ नि कि सर म्याडम जीवन बीमा गरौँ, त प्राय धेरैजसो मानिसहरूले के भन्नुहुन्छ, गर्छु नि, पछि गर्छु, अहिले गर्दिनँ, पछि गर्छु। र पछि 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 भन्दा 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 त्यो मानिसलाई यो थाहा हुँदैन कि जति ढिलो हामीले गर्छौँ हामीलाई पछि त्यति नै बढी प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुपर्छ। र पछि यस्तो अवस्था आउँछ कि चाहेर पनि मानिसले आफ्नो जीवन बीमा गर्न सक्दैन। यसको ज्वलन्त उदाहरण तपाईलाई बताउने छु। सम एस्योर्ड अर्थात् बीमाङ्क रकम 10 लाख, 10 लाखको जीवन बीमा, बीमा अवधि 15 वर्ष, प्रिमियम रकम 66,000 र एज बीमा गर्ने मानिसको उमेर 25 वर्ष छ। यदि 25 वर्षे मानिसले 10 लाखको बीमा गराउनुहुन्छ भने 15 वर्ष अवधिको लागि त उहाँको वार्षिक प्रिमियम रकम 66,000 रुपियाँ लाग्नेछ। तर त्यही 25 वर्षीय युवाले यदि यो भन्नुहुन्छ म पछि बीमा गर्छु, पछि गर्छु, के को हतार, भर्खरै म 25 वर्ष उमेरको भएको छु, पछि गरौँला नि, कहाँ बीमा कम्पनी कहाँ भाग्छ, म पनि कहाँ भाग्छु। तर पछि पछि भन्दा भन्दा जब त्यही 25 वर्षीय युवाको उमेर 52 वर्ष हुन्छ, अब 52 वर्ष उमेरमा उहाँलाई आँखा खुल्यो, चेत खानुभयो, ओहो अब त बिमा गराउनु पर्यो, त उहाँले अभिकर्तालाई बोलाउनुहुन्छ र भन्नुहुन्छ ठिक छ, मलाई 10 लाखको जीवन बीमा गराइदिनुहोस्। तर जब अभिकर्ताले उहाँको प्रिमियम रकम भन्नुहुन्छ नि, झसङ्ग पर्नुहुन्छ, भन्नुहुन्छ अरे बाप रे बाप, यो तो बहुत महंगा है, बहुत महंगा है, इतना हम नहीं तिर सकता। 52 वर्षे मानिसले यदि 10 लाखको बीमा गराउनुहुन्छ भने उहाँको प्रिमियम रकम 85,185 रुपियाँ, 85,185 रुपियाँ वार्षिक प्रिमियम रकम। जब सस्तो प्रिमियममा 10 लाखको बीमा भइरहेको थियो भने वर्षको 66,000 प्रिमियममा 10 लाखको बीमा भइरहेको थियो भने त त्यो बेला मानिसले भन्नुभयो म पछि गर्छु, पछि गर्छु, पछि गर्छु। तर अब त्यही मानिसले आफ्नो बीमा गराउनु चाहनुहुन्छ भने त चाहेर पनि उहाँले आफ्नो बीमा गराउनु पाउनुहुन्न, किनकि प्रिमियम रकम बढिसकेका हुन्छ। जब उमेर बढ्छ भने प्रिमियम रकम पनि बढ्छ। 25 वर्ष युवा हुनुहुन्छ, प्रिमियम रकम 66,000 छ र 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ। 25 वर्ष युवा प्लस 15 वर्ष, त 15 वर्षपछि उहाँको उमेर कति हुन्छ? 40 वर्ष, 40 इयर्स ओल्ड, 40 वर्ष हुन्छ। के 40 वर्ष उमेरसम्म उहाँले 66,000 वर्षको प्रिमियम रकम तिर्नु सक्नुहुन्न? सजिलै तिर्न सक्नुहुन्छ। तर पछि गर्छु, पछि गर्छु भन्ने महानुभावहरूले जब ढिलो बीमा गर्नुहुन्छ नि त त्यो बेला उहाँको उमेर बढिसकेका हुन्छ र प्रिमियम रकम पनि बीमा कम्पनीले उमेर अनुसार लिन्छ। 52 वर्षे मानिसले यदि 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने उहाँलाई कति उमेरसम्म प्रिमियम रकम तिर्नु पर्यो थाहा छ? 67 इयर्स ओल्ड, 67 उमेरसम्म, 67 वर्षको उमेरसम्म उहाँलाई 85,185 रुपियाँ प्रिमियम रकम तिर्नु पर्यो हरेक वर्ष वर्ष। अब भन्नुहोस्, 67 वर्ष उमेरसम्म उहाँलाई प्रिमियम तिर्ने गाह्रो हुँदैन? बुढेसकालमा आय स्रोत कहाँबाट हुन्छ? र जबसम्म शरीरमा बल थियो, ताकत थियो, काम गर्ने क्षमता थियो, दुई चार पैसा कमाइरहेको थियो, आइरहेको थियो, त्यो बेला मानिसहरूले भन्नुहुन्छ पछि गर्छु, पछि गर्छु। अरे बाबा, पछि गर्दा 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 मानिस बुढो हुन थाल्छन्, उमेर बढ्दा जान्छन्, शरीरमा कार्यक्षमता घट्दा जान्छन्। र जब कार्यक्षमता घट्छ भने स्वाभाविक छ आय स्रोत पनि घट्छ नि घट्छ। तर 40 वर्ष उमेरसम्म, 50 वर्ष उमेरसम्म त कार्यक्षमता त घट्दैन नि। 67 इयर्स ओल्ड, 67 वर्ष उमेरसम्म पुग्दा पुग्दा त कार्यक्षमता त स्वतः नै डाउन भइहाल्छ, घटिहाल्छ। त जब युवा हुनुहुन्थ्यो, काम गरिराख्नु भएको थियो, आय स्रोत थियो, त्यो बेला तपाईँले बिमा गराउनु भएन। र अहिले उमेर बढी भइसकेपछि जब बिमा कम्पनीले प्रिमियम रकम बढी लिन्छ भने त तपाईँ गुनासो गर्नुहुन्छ, ओहो यति ठुलो प्रिमियम रकम, बढी प्रिमियम रकम कसरी तिर्ने, महँगो भयो। महँगो केही भएन, तपाईँले ढिलो गर्नुभयो। जीवन बिमा गर्ने बेलामा तपाईँले ढिलो गर्नुभयो। यदि बेलैमा जीवन बिमा गराएको भए त प्रारम्भमा जुन प्रिमियम रकम तपाईँ तिर्नुहुन्छ नि, त्यही प्रिमियम रकम जीवन बिमा अवधिसम्म यथावत रहिरहन्छ। त त्यसै कारण तपाईँहरूलाई बारम्बार म रिक्वेस्ट गर्दै आइराखेको छु कि जीवन बिमा गरौँ, जीवन बिमा गरौँ, तर बेलैमा गरौँ, ढिलो नगरौँ। मलाई पनि 55 वर्षे 52 वर्षे महानुभावहरू भेट्नुहुन्छ कि सर मलाई बिमा गराउनु छ, कति रकम लाग्छ? म मना गरिदिन्छु, क्लियर मना गरिदिन्छु। उहाँलाई रकम भनेर के फाइदा, जबकि उहाँले तिर्नु सक्नुहुन्न। अब 55 वर्षे मानिसले, 52 वर्षे मानिसले 1 वर्ष 2 वर्ष प्रिमियम तिरेर त काम चल्दैन, बिमा अवधिसम्म तिर्नु पर्यो, कहाँबाट तिर्न सक्छ? अब परिणामस्वरूप यदि तिर्न सकेन भने त घाटा लागेन। बिमा गरेको फाइदा तब हुन्छ जब जीवन बिमाको अवधिसम्म प्रिमियम रकम तिर्नुहुन्छ। यदि तिर्न सकेन, कसैले बिचैमा बिमालाई बन्द गराइदिनुहुन्छ या प्रिमियम रकम तिर्ने छोडिदिनुहुन्छ, ती सम्पूर्ण बिमित महानुभावहरूलाई बिमाको अर्थ, बिमाको महत्व थाहा हुँदैन, किनकि उहाँहरूले बिचैमा बिमालाई छोडिसक्नु भएको छ। त त्यसकारण 50 वर्ष उमेर नागिसकेका म कसैलाई पनि भन्दिनँ कि बिमा गरौँ। हाँ, जोसित आय स्रोत छ, फिक्स आय स्रोत छ, जागिर होस् या नहोस्, तर उहाँको आय स्रोत कन्टिन्यू छ भने र मलाई जब यो विश्वास हुन्छ कि उहाँले बुढेसकालसम्म प्रिमियम रकम तिर्नु सक्नुहुन्छ, बल्ल त्यस्ता महानुभावहरूको मात्रै म बिमा गर्छु, अन्यथा म क्लियर मना गरिदिन्छु, प्रष्ट मना गरिदिन्छु कि तपाईँहरूको बिमा हुँदैन। त्यसकारण साथीहरू, जबसम्म तपाईँको शरीरमा बल छ, ताकत छ, तपाईँ युवा हुनुहुन्छ, दुई चार पैसा कमाइराख्नु भएको छ, यो बेला हो जीवन बिमा गर्नुको लागि। किन? किनकि तपाईँलाई प्रिमियम तिर्ने गाह्रो हुँदैन। तर ढिलो बिमा गर्नुहुन्छ भने प्रिमियम रकम बढिसकेका हुन्छ र पछि तपाईँ 1 वर्ष, 2 वर्ष, 4-5 वर्ष प्रिमियम रकम तिर्नुहुन्छ। पछि जब आय स्रोत हुँदैन भने त प्रिमियम तिर्ने गाह्रो हुन्छ कि हुँदैन? त बेलैमा जीवन बीमा गर्नुपर्छ ताकि प्रिमियम तिर्ने कुनै प्रकारको अप्ठ्यारो नहोस्। त यदि तपाईँ जीवन बीमा गराउनु चाहनुहुन्छ, अनलाइन बीमा गराउनु चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस्, मेसेज गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि जीवन बीमा गराउनु छ। नमस्ते, धन्यवाद।